वास्तविकता हो।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 22 अध्यायको 1 देखि 14 बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाहको भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरे, एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँ तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्ताइएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेट्टाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेट्टाएका सबैलाई दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसको हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा सहभागीहरू। परमेश्वरको राज्यको बारेमा येशूले दिनुभएको एउटा अर्को दृष्टान्त मैले अहिले भर्खर पढेँ। यहाँ येशूले परमेश्वरको राज्यलाई एकजना राजासँग तुलना गर्नुभएको छ, जसले आफ्नो छोराको विवाहको भोजको आयोजना गरे। उनले त्यस विशाल भोजमा भाग लिन धेरै मानिसहरूलाई निमन्त्रणा पठाए, तर भोज तयार भइसक्दा पनि तिनीहरू आएनन्। यसकारण उनले तिनीहरूलाई बोलाउन आफ्ना नोकरहरू पठाए, तैपनि तिनीहरू आएनन्। फेरि तिनले अरू नोकरहरू पठाए, तर तिनीहरूले वास्ता गरेनन्। बरु तिनीहरूलाई बोलाउन गएका नोकरहरूलाई तिनीहरूले दुर्व्यवहार गरे। अन्तमा ती राजाले अरू नोकरहरूलाई यसो भनेर पठाए, विवाहको भोज तयार छ, तर निम्ताइएकाहरू योग्य भएनन्। तिमीहरू सडकमा जाओ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाहको भोजमा निम्तो दियो। राजाको हुकुम अनुसार ती नोकरहरूले गरे। सबै थरीका मानिसहरू विवाहको भोजमा आए र विवाहको घर पाहुनाहरूले भरियो। कथाको अन्तमा येशूले भन्नुभयो, बोलाइएका धेरै छन् तर चुनिएकाहरू थोरै छन्। यो कथा परमेश्वरको राज्यको बारेमा येशूले दिनुभएको एउटा दृष्टान्त हो। यस दृष्टान्तमा भनिएको राजाले परमेश्वरलाई बुझाउँछ। राजाको छोराले येशू ख्रीष्टलाई नै देखाउँछ। विवाहको भोजको आयोजनाको बारेमा यहाँ जुन बयान गरिएको छ त्यसले यस युगको अन्तमा येशूको दोस्रो आगमनपछि स्वर्गमा हुने महाउत्सवको चित्रण गर्दछ। यहाँ येशूमाथि विश्वास गर्नेहरू सहभागी हुनेछन्। त्यो अत्यन्तै आनन्द र रमाहटको ठाउँ हो जुन अनन्तसम्म रहन्छ। येशूको निमन्त्रणा स्वीकार गर्नेहरू मात्रै त्यस महाउत्सवमा सहभागी हुनेछन्। अहिले बयान गरिएको दृष्टान्तले हामीलाई मुख्य तीन किसिमका मानिसहरूलाई देखाउँछ। पहिलो, निमन्त्रणा अस्वीकार गर्नेहरू। परमेश्वरको राज्यमा प्रवेश गर्ने निमन्त्रणा सबै मानिसहरूलाई छ। परमेश्वरमा कुनै भेदभाव छैन। परमेश्वरले मानिसहरूलाई उहाँको राज्यमा प्रवेश गर्नलाई विभिन्न समयमा विभिन्न व्यक्तिहरू यस संसारमा पठाउनु भएको छ। जस्तै यशैया नाम गरेका एकजना अगमवक्ताले येशू यस संसारमा आउनुभन्दा सयौं वर्ष अघि यसो भनेर प्रचार गरे, हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ पैसा नहुनेहरू पनि आओ र किनेर खाओ, आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। यो निमन्त्रणा पहिले इस्राएली जातिलाई गरिएको थियो, त्यसपछि संसारका सबै जातिलाई। तर मानिसहरूमा मुक्तिको चाहना हुनुपर्छ, पाप क्षमाको चाहना हुनुपर्छ। मुक्ति परमेश्वरको सित्तैको वरदान हो, तर कुनै पनि मानिस मुक्ति पाउनलाई उसमा तिर्खा हुनपर्छ र येशू कहाँ आउनपर्छ। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मानिसहरू पापको बोझले दबिएका छन्, अन्धविश्वासको भारी बोकिरहेका छन्, मृत्युको बन्धनमा छन् र अन्तमा शैतानको अधीनमा छन्। येशूले सबैलाई बोलाउँदै हुनुहुन्छ। अहिलेको कथामा बयान गरिएको विवाहको भोजमा भाग लिन राजाले सबैलाई निमन्त्रणा दिए, तर धेरैले अस्वीकार गरे झैँ येशूको निमन्त्रणालाई अस्वीकार गर्नेहरू धेरै छन्। यो निमन्त्रणा तपाईँको लागि पनि छ। त्यसलाई स्वीकार गर्ने वा नगर्ने तपाईँको आफ्नै निर्णय हो। दोस्रो, बाहिरी रूपमा निमन्त्रणा स्वीकार गर्नेहरू। अहिले पढेको खण्डमा एकजना मानिसको बयान गरिएको छ जो विवाहको पोसाक नलगाइकन विवाहको भोजमा गयो। तब राजाले यो देखेर त्यस मानिसलाई भने, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ आउनुभयो? येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। परमेश्वरको इच्छा यो हो कि हरेकले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरोस्।
धेरै यहुदीहरूले परमेश्वरलाई प्रभु प्रभु भन्थे, तर येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्न तयार भएनन्। आज पनि यस्ता धेरै मानिसहरू छन् जसले आफैलाई इसाई भन्छन्, तर उनीहरूले येशूलाई विश्वास गरेका छैनन्, नयाँ जीवन पाएका छैनन्, उनीहरूको जीवन परिवर्तन भएको छैन। को साँचो इसाई हो, को नक्कली इसाई हो, छुट्याउन गाह्रो छ। तर न्यायको दिनमा छुट्याइनेछ। त्यस्ता व्यक्तिहरूले इसाई धर्मलाई मात्र स्वीकार गरेका छन्, तर येशूलाई कहिल्यै ग्रहण गरेका छैनन्। तेस्रो, निमन्त्रणा स्वीकार गर्नेहरू। दृष्टान्तको अन्तमा यहाँ येशूले भन्नुभयो, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। चुनिएकाहरू तिनै हुन् जसले येशूको निमन्त्रणालाई स्वीकार गरेका छन्, येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेका छन्। बाइबलमा यसरी लेखिएको छ, अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर त्यो नयाँ आएको छ। नयाँ सृष्टि भनेको पूर्ण रूपले नयाँ हुनु हो। येशूलाई आफ्नो हृदयमा प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने हरेक मानिसको हृदयमा परमेश्वरको आत्मा वास गर्नुहुन्छ। परमेश्वरको आत्माले उसमा भएको आत्मालाई जीवित पार्नुहुन्छ। अब ऊ नयाँ सृष्टि बन्दछ। येशूको निमन्त्रणा स्वीकार गर्ने वा नगर्ने हरेक मानिसको आफ्नै स्वतन्त्र इच्छा हो। जसले उहाँको निमन्त्रणालाई स्वीकार गरेको छ ऊ परमेश्वरको राज्यमा प्रवेश गर्दछ। यो अत्यन्तै महत्त्वपूर्ण निर्णय हो। येशूको निमन्त्रणा सबै जात, धर्म, वर्ग वा समुदायका मानिसहरूका लागि छ। धनी, गरिब, शिक्षित वा अशिक्षित सबै थरीका मानिसहरूलाई परमेश्वरको राज्यमा निमन्त्रणा छ। जीवनमा निराश भएर बसेकाहरू, बाटो बिराएर अलमल्ल परेकाहरू, चिन्ता र फिक्रीले छटपटिएकाहरू, पापको बोझले दबिएकाहरू र जीवनमा हरेस खाएकाहरू, सबै किसिमका मानिसहरू येशूमा आउन सक्छन्। किनभने येशूको निमन्त्रणामा कुनै पक्षपात छैन। यो निमन्त्रणा अनन्त जीवन पाउने निमन्त्रणा हो, परमेश्वरको राज्यमा प्रवेश गर्ने निमन्त्रणा हो। यो निमन्त्रणा तपाईँको लागि पनि हो। येशूले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। जसले मलाई विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। परमेश्वरको राज्यमा सहभागीहरू भन्ने विषयमा आज हामीले मुख्य तीन किसिमका मानिसहरूको बारेमा सिकेका छौँ। पहिलो, येशूको निमन्त्रणा अस्वीकार गर्नेहरू। दोस्रो, येशूलाई बाहिरी रूपमा मात्रै स्वीकार गर्नेहरू। तेस्रो, येशूको निमन्त्रणा स्वीकार गर्नेहरू। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता बनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ।
यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
2020 साललाई फर्केर हेर्दा हामीले धेरै चुनौती र सङ्कष्टको सामना गर्नु पर्यो। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, कारण सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र जब हामी सहनशील हुन्छौँ हाम्रो चरित्र विकास हुन्छ र चरित्रले हाम्रो आशा उत्पन्न गराउँछ, त्यो आशा जसले हामीलाई कहिल्यै निराश गराउँदैन। हामी यही आशा लिएर 2021 को नयाँ वर्षमा प्रवेश गरेका छौँ।
कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज येशूमाथिको विश्वासले हामीलाई परमेश्वरसँग मिलापमा ल्याएको र उहाँसँगको सङ्गतिमा स्थापित गरेको छ। हाम्रो परमेश्वरसँगको मिलापलाई अझ दरिलो र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै र उहाँले दिनुभएको आशालाई थामी राख्नको लागि आशाको सन्देश नेपालद्वारा आजको वचन अर्धवार्षिक अङ्क नयाँ स्वरूपमा तपाईहरूको माझ प्रस्तुत गरिएको छ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 0155 99 865, mobile number 9808204870, email moh.radioministry@gmail.com, website www.mohnepal.org, Facebook www.facebook.com/messageofhopenepal।